शनिबार राति गएको पहिरोका कारण अवरुद्ध बनेको बेसीशहर–चामे सडकखण्ड हप्ता दिन बितिसक्दा पनि खुल्न सकेको छैन। पहिरोले सडक अवरुद्ध बनाएपछि खुदीबाट अर्खलेबेसी हुँदै मनाङतर्फ जाने र स्याङ्गेबाट खुदी हुँदै बेसीशहर आउने सवारी साधन सञ्चालन हुन सकेका छैनन् भने पैदल यात्रु पनि जोखिम मोलेर पहिरो छिचोलेर हिँड्न बाध्य छन्। डोजर नभएपछि सडकको पहिरो हटाउन नसकेको सडक डिभिजन कार्यालयले जनाएको छ। सडकबाट करिब 30 मिटर माथिबाट खसेको पहिरो झण्डै 30 मिटर दूरीमा फैलिएकाले सवारी आवागमन समेत रोकिएको छ। पहिरोको अवरुद्ध हटाउनका लागि आवश्यक सबै सामान जुटाउन केही समय लागे पनि जतिसक्दो चाँडो पहिरो हटाइने सडक डिभिजन कार्यालय दमौलीले जनाएको छ।
हामीले चाहिँ 13वटा होलहरू कोपेर ब्लास्टिङ गऱ्यौँ र उता नजिकै घर र माछा पोखरी भएको हुनाले त्यो क्षतिलाई न्यूनीकरण गर्ने हिसाबले कम डेप्थमा चाहिँ ब्लास्टिङ गऱ्यौँ। तर अहिले जम्मा हामी 3 फिट जतिको मात्रै चाहिँ गयो। अब अझ प्रयास चाहिँ गरिरहेका छौँ। अब यसै चाहिँ यति दिन नै त्यो भन्न सकिएन। प्रयास चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्ने प्रयास चाहिँ हामी चाहिँ लागेका छौँ।
सडक अवरुद्ध हट्न नसकेपछि पैदल यात्रु र सवारी चालकहरूले सास्ती खेप्नु परेको छ। सडकको भिरखण्डमा पहिरोसँगै खसेको निकै ठूलो चट्टान सानो डोजरले हटाउन नसक्दा आवत जावत गर्न कठिन भएको चालकको भनाइ छ।
पुरै अब पर्यटक भित्रिने बेलामा होइन चाहिँ अब यो पहिरो गएर अब एकदम साह्रो एकदम समस्या परेको छ। अब एक त तेल पनि अब त्यस्तै अब ल्याउन समस्या छ होइन, अब सबै एकदम प्रब्लम छ कि अब गाडी बनाउनु त्यस्तै समस्या छ, माथि गयो अब त्यस खोलाको प्रब्लम छ, अब त्यस्तै छ सर। अब यतातिर साह्रै गाह्रो भइरहेछ।
सडक अवरुद्ध भएपछि स्थानीय पैदल यात्रु र सवारी चालकलाई मात्र होइन, अन्नपूर्ण पदमार्गमा आएका पर्यटकलाई पनि समस्या भएको छ।
Not really difficult, but many people upper village is, how to say, block, no? Then it's better to repair, I think. You know? Because how to go if somebody sick or what, is very difficult, no?
पहिरोसँगै खसेको निकै ठूलो चट्टान भएकाले नेपाली सेना, नेपाल प्रहरी लगायतको टोलीले बम ब्लास्ट गरे पनि पहिरो हटाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि मनाङबाट आश गुरुङको रिपोर्ट।